रबि लामिछाने र बालेन शाहको सम्झौतालाई हर्क सम्पाङले भने विदेशीको चलखेल, जनतामा जाने साहस नहुनेले प्रधानमन्त्री बन्ने सपना देख्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको सम्झौताप्रति धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङले कटास गरेका छन्। आइतबार बिहानै रबि र बालेन बीच सम्झौतामा हस्ताक्षर भएपछि मेयर सम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै सम्झौताको कटास गरेका हुन्। उनले विदेशी हस्तक्षेपलाई संस्थागत गर्नका लागि बालेनले रबि लामिछानेसँग सम्झौता गरेको आरोप लगाएका छन्। सहकारी काण्डदेखि विभिन्न प्रकरणमा तानिएका एमसीजी जस्ता विषयमा तयारी गर्नेहरूसँग मिलेर सत्ता र कुर्सीका लागि देशलाई विदेशीका हातमा लिलाम गर्न तयार हुने व्यक्ति को हो? उनले भनेका छन्, आज विदेशी हस्तक्षेप हामीले प्रत्यक्ष रूपमा महसुस गरिसकेका छौँ, त्यसलाई संस्थागत गर्न लुकेर बस्ने त्यो व्यक्ति को हो भनेर तपाईहरूले पनि अनुमान गरिसक्नु भएको होला। मेयर सम्पाङले बालेनमाथि जेनजी पुस्तालाई उक्साएर आन्दोलनमा भिड्न पठाएको र सयौं मानिसहरू घाइते र देश जलेर खरानी हुने अवस्थासम्म पुग्दा पनि लुकेर बसेको आरोप पनि लगाएका छन्। त्यो व्यक्ति भने भित्रै लुकेर बस्छ, टुलु टुलु हेरिरहन्छ, मुसु मुसु हाँसिरहन्छ, बाहिर निस्किने साहस गर्दैन। जेनजीले सरकारलाई दबाब दिन बोलाउँदा पनि ऊ निस्किँदैन, तर भित्रै बसेर विदेशी शक्तिको सेटिङ फलाना यस्तो ढिकाना यस्तो भन्दै आफ्नो मन परेको सरकार बनाउने खेल खेल्छ, सम्पाङले भनेका छन्। त्यसरी बनेको सरकारले एक थान चुनाव बाहेक जेनजी आन्दोलनका कुनै पनि मागहरू सम्बोधन नगरेको मेयर सम्पाङको आरोप छ। बरु उल्टै सरकारले जेनजीमाथि तर्कपट गरेको उनले बताएका छन्। दर्शकवृन्द, यस विषयमा यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया भनेर तलको कमेन्ट बक्समा गएर राख्नुहोला।